हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Sharmila. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि पेश भएको उम्मेद्वारको मनोनयन पत्र र उजुरी मात्रै छानबिन भइरहेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ युवराज भूषालले आजदेखि कार्यभार सम्हाल्नु भएको छ। चीनका राष्ट्रपति सी जिनपिङको नाम र उहाँले प्रतिपादन गरेको राजनैतिक सिद्धान्त संविधानमै उल्लेख गरिने भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। सरकारले मुलुकभर पहिलो पटक मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि थालेको तयारी अन्तिम चरणमा पुगेको छ। यो महिनाको अन्त्यदेखि 7वटै प्रदेशमा कार्यक्रम सञ्चालन गर्न विभिन्न प्रक्रिया सुरु भएको सरकारले जनाएको छ। प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखा मानसिक स्वास्थ्य कार्यक्रमका फोकल पर्सन विजय क्रान्ति शाक्यले हाल आन्तरिक व्यवस्थापनमा काम भइरहेको बताउनुभयो। कार्यक्रम सञ्चालनका लागि सरकारले करिब 1 करोड 79 लाख बजेट निकासा गरेको छ। यसअघि विभिन्न गैर सरकारी संघ संस्थाले मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै आएकोमा सरकारले पहिलो पटक मुलुकभर कार्यक्रम लैजाने भएको हो। सरकारले अहिले 77वटै जिल्लामा मानसिक रोगका 12 प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध गराइरहेको शाक्यले बताउनुभयो। सरकारसँग मानसिक रोगीको आधिकारिक तथ्याङ्क नभए पनि 20 देखि 25% व्यक्तिमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या रहेको सरकारवालाको दावी छ। यी समस्या भएका 90% बिरामीले उपचार नपाउने सो क्षेत्रमा काम गर्दै आएका संस्था टिपिओ नेपालले जनाएको छ। नेपाल पोलियो मुक्त राष्ट्र घोषित भइसके पनि अझै सचेतना अपनाउन आवश्यक रहेको सरकारवालाले बुझाएका छन्। विश्वबाटै पोलियो उन्मूलन नभएसम्म यसको समस्या पुनः देखिन सक्ने भन्दै उनीहरूले नेपालमा पनि सतर्कता अपनाउन जरुरी रहेको बताएका हुन्। रोटरी इन्टरनेसनल नेपाल राष्ट्रिय पोलियो प्लस समितिले ललितपुरमा आज गरेको कार्यक्रममा सचिव डाक्टर बद्रीनाथ पाण्डेले नेपाल पोलियो मुक्त भए पनि विश्वबाटै पोलियो उन्मूलन भइ नसकेकाले सचेत रहन आवश्यक रहेको बताउनुभयो। सन् 2010 को अगस्त 10 सम्ममा पोलियो शून्य भएपछि 2014मा नेपाललाई विश्व स्वास्थ्य संगठनले पोलियो मुक्त राष्ट्र घोषणा गरेको थियो। अहिले पनि अफगानिस्तान र पाकिस्तानमा पोलियोको समस्या रहेकाले नेपालमा पनि सो भाइरस आउन सक्ने भन्दै सतर्कता अपनाउन जरुरी रहेको समितिका अध्यक्ष रत्नमान शाक्यले बताउनुभयो। सन् 1980 देखि 2016 सम्म आइपुग्दा विश्वभर पोलियोको घटनामा 99% कमी आएको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्कमा उल्लेख छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि हेल्थ एन्ड एजुकेसन डायरीमा अब बाँकी प्रसङ्ग। न्युरोसर्जन सर्जरीको क्षेत्रमा विभिन्न देशका विशेषज्ञ बीच आपसी सहयोग गर्ने सहमति भएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा भएको अन्तर्राष्ट्रिय न्युरोसर्जन भेलामा सो सहमति भएको हो। सो अस्पतालले स्नायु विज्ञानमा विश्वस्तरको सेवा विस्तार गरेको तथा त्यसलाई प्रोत्साहन गर्नका लागि सम्मेलन आयोजना गरेको जनाएको छ। सम्मेलनमा अमेरिका, भारत, जापान, कोरिया, रुस, बंगलादेश लगायत 20 मुलुकका विशेषज्ञको सहभागिता थियो। कार्यक्रममा सहभागी विशेषज्ञहरूबीच आफ्ना क्षेत्रमा भएका प्रविधि र उपचारमा हासिल गरेको अनुभव आदान प्रदान गरिएको अस्पतालले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।